प्रधानमन्त्रीले त्यो गाडीबाट उहाँको कार्यालयमा ओर्लिँदै गर्दा मेरो जुत्ता नेपाली छ कि छैन भनेर खुट्टा कमाउनु पर्यो नि, मुटु कमाउनु काप्नु पर्यो नि, उहाँको मन दुख्नु पर्यो नि। यदि त्यसो गरिएन भने अहिले रेमिटेन्सले चलिराखेको राज्य आज समस्या छ नि, रेमिटेन्सले चल्छ बल्ल बल्ल रेमिटेन्स वालाकै खातामा पैसा छ, सरकारको खातामा पैसा छैन, तलब खान पैसा छैन, नुन किन्न पैसा छैन। अब यो धेरै समय होइन, 6 महिना 8 महिना 10 महिना 1 वर्ष 2 वर्षभित्रमा रेमिटेन्स आउन छाड्छ। प्रधानमन्त्रीले लाउने, सचिवहरूले लाउने हायर क्याटेगोरीका जुत्ताहरू छ त नेपालमा। डिपोजिटरलाई ब्याज पनि 12%बाट 3%मा झार्न उहाँहरूलाई लाज घिन शरम केही लाग्दैन। यतिसम्म कि तपाईँहरू मिटर ब्याजी, यो ब्याजी, यो उयो आदि भनेर भनिरहेका छौँ हामीले। सबैभन्दा धेरै ठुलो भयो नेपालको प्राइभेट सेक्टरका बैङ्कहरू मिटर ब्याजी। मिटर ब्याजीमा पनि के हो भने एनालाइसिस पनि, बिजनेस एनालाइसिस पनि गर्नु पर्दैन बैङ्कलाई, उसँग पैसा भएको बेलामा। एउटा फटा बैङ्कले स्किम लाएर लिडिङ गरिरहेको भने अरू सबै बैङ्क सर्भाइभ हुनको लागि उसको पोलिसीमा पछि पछि लाग्नुपर्छ र सबै क्र्यास हुन्छ।
पछि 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 दौडिनुपर्छ।
बाबा दुनियाँको कागजपत्र मात्रै पेस गरेर नाटक गरिरहेको छ सरकार भनेदेखि, सरकार नाटक मञ्चन गरेर हेरेर बसिरहेको छ भने हामीलाई फ्रीमा नदेऊ भनेका छौँ राज्यलाई। अहिले हामीले अनुदान नदेऊ, फेसिलिटेट त गर। नीति निर्मातालाई मैले धेरै कुरै भन्न पर्दैन। चुनावभन्दा 10 दिन अगाडि तपाईँहरूलाई जस्तो दिमाग आउँछ त्यस्तै गरिदिनुहोस्। चुनावभन्दा 10 दिन 15 दिन अगाडि त सबै जनतालाई राम्रो गर्नुपर्छ, जनता कहाँ जानुपर्छ, जनताले भने मान्नुपर्छ भन्ने छ नि, त्यस्तै गरिदिनुहोस्। कम्तीमा पनि आत्मा केही नै राज्य बचाउनु पर्यो, राज्य बचाउनलाई भाषण गरेर हुँदैन, काम गरौँ।
पछिल्लो समयमा नेपालमा धेरै सामग्रीहरू आयात गरेर राज्यले त्यसबाट ट्याक्स उठाएर देशको विकास हुन्छ भन्ने परिपाटी छ र त्यो परिपाटीलाई चिर्दै नेपालको जुत्ता इन्डस्ट्रीले चाहिँ आफू आत्मनिर्भर हुने प्रयास गरिराखेको छ। 60 देखि 65% चाहिँ हामी जुत्तामा आत्मनिर्भर छौँ भन्ने सरकारी आँकडाहरूले पनि बेला बेलामा दाबीहरू प्रस्तुत गरिराखेका छन्। र यो नेपालको जुत्ता इन्डस्ट्रीको चुनौती के हो, अवसर के छन् र वर्तमान अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर नेपाल जुत्ता उत्पादन सङ्घका अध्यक्ष रुद्र नेउपानेसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अब नेपालमा जुत्ता इन्डस्ट्रीको अवस्था चाहिँ कस्तो छ? हामी आत्मनिर्भरताको बाटोमा छौँ भनेर चाहिँ भनिन्छ। तपाईँहरूले के चुनौती सामना गरिरहनु भएको छ जसको कारण हामी आत्मनिर्भर हुन सकेनौँ?
नेपालमा जुत्ता उद्योग मात्रै होइन, इन्डस्ट्रिजहरूका पीडा लगभग सामूहिक उस्तै खालकाबाट गुज्रिरहेका छौँ हामी। सधैँ यस्तो गुज्रिरहेका छौँ, अप्ठ्यारो छ भन्ने भन्दा नि उज्यालो मुख लाएर गजब राम्रो छ हाम्रो त, यो जुत्ता त पुरै सस्टेन भइसक्यो, ल अर्को गरौँ भनेर भन्ने दिनको खोजीमा छौँ, खोजिरहेका छौँ। सधैँ बिहान जुरुक्क उठेर positive thinking, positive analysis, positive वेमै हिँड्नुपर्छ भनेर हिँडिराख्दा राख्दै पनि सरकारका देख्दा साना या सम्बन्धित पक्षका देख्दा साना र त्यसले असर पर्ने ठुला कुराहरूले हामीलाई समस्या परिरहेको छ। नेपालको फुटवेयर को अवस्था हेर्दाखेरि जुत्ता चप्पलका कुरा गर्दाखेरि लगभग लगभग 10 करोडभन्दा माथि 10 करोड जोडी जुत्ता चप्पलको खपत छ भन्ने हाम्रो अनुमान छ।
यो मासिक कि वार्षिक? वार्षिक
वार्षिक 10 करोड जोडी जुत्ता चप्पलमा 6 देखि 6.5 करोड जोडी जुत्ता चप्पल नेपाली उत्पादन खपत हुन्छ र नियर एबाउट लगभग 4 करोड जोडी जुत्ता चप्पल आयातित जुत्ता चप्पल खपत हुन्छ नेपालमा र 1 करोड जति जुत्ता चप्पल निर्यात हुन्छ। यो अवस्थालाई हामीले विविध समयमा जुत्ता चप्पलको खपत सजिलोसँग नेपाली नै खपत हुने, अप्ठ्यारो हुने गर्दै जाँदाखेरि हामीले लगानी बढाएर, इन्फ्रास्ट्रक्चरहरू बढाएर 15 करोडभन्दा माथि जुत्ता चप्पल उत्पादन गर्ने क्षमता बनाएका छौँ। फुटवेयरको सेक्टरमा नेपालले 15 करोड जोडी जुत्ता चप्पलसम्म माग भएर आउँदाखेरि बनाउन सक्ने स्ट्रक्चरहरू छ, पूर्वाधारहरू छ, माग धानिकन पनि निर्यात गर्न सक्छौँ।
भनेको हामीले हाम्रो माग धान्न चाहिँ सक्छौँ, अहिलेको अवस्थामा निर्यात गर्न सक्छौँ।
तर एउटा समस्या के छ भने लगभग लगभग 60-65% नेपाली धानिरहँदाखेरि बाँकी रहेको नियर एबाउटली 40%मा चाहिँ 20% चाहिँ चोरी पैठारी दक्षिणी नाकाबाट भ्याट भन्सार सबै कुरा छलेर नेपालका विभिन्न सहरमा आएर बिक्री वितरण हुने जुत्ताले समस्या गरेको छ।
त्यो चाहिँ त्यो चोरी पैठारी भएर सोरुमसम्मै आइपुग्छन् भनेको जुत्ता चप्पल पसलसम्मै आइपुग्छन्।
म भन्दछु त्यसलाई चाहिँ के हो भने अब यो चाहिँ हामी कसरी आत्मनिर्भर हुने भन्ने कुराको गर्न भन्ने कुरालाई अध्ययन गर्ने र आत्मनिर्भर बनेर छाड्ने भनेर हामीले लगभग 3-4 दिन अगाडि अस्ति 7 गते प्रजातन्त्र दिवसकै दिन एउटा भेला आयोजना गऱ्यौँ।
जुत्ता उत्पादकहरूको
काठमाडौँको फरक खालको जुत्ता उत्पादकहरूको होइन, जुत्ता उत्पादक र बिक्री वितरण च्यानललाई एकै ठाउँमा ल्याउने भनेर काठमाडौँको न्यु रोड महाबौद्ध एरियाका होलसेलर, डिलर, डिस्ट्रिब्युटर जो इम्पोर्टर सबैजनालाई एकै ठाउँमा जम्मा गरेर अब नेपालमै बनाउनु पर्छ, नेपालमै बेच्नुपर्छ र नेपाल बाहिर पनि बेच्नुपर्छ, त्यसमा तपाईँहरूले सहयोग गर्नुपर्छ। त्यसमध्ये तपाईँहरू कतिपय आयातकर्ताहरूले र मेटेरियल्सको फ्याक्ट्री खोल्नुहोस्, त्यसमा तपाईँहरूको ऊ छ। कतिपयले हाम्रै जुत्ता विदेश निर्यात गर्नुहोस् भनेर हामीले लाग्दाखेरि उहाँहरू असाध्यै छटपटाहटमा हुनुहुन्थ्यो। एका खाले आयात गर्ने मान्छेहरू के भन्नुहुन्थ्यो भने तपाईँहरू एकातिर हामीलाई यसो भन्नुहुन्छ, अर्कोतिर सबै जुत्ताहरू दक्षिणी नाकाबाट मात्रै आउँछ, भन्सारै नभएर आउँछ, भ्याटै तिर्नु पर्दैन, त्यहाँ टोकरीमा राखेर आउँछ, गाडीको गाडी आउँछ, भन्सार त्यहाँ भन्सार बिन्दुभन्दा 100 मिटर अगाडि, 200 मिटर अगाडि, आधा किलो 2 किलोमिटर अगाडिसम्म गोदाम गरेर दिनकै दिनकै आउँछ। भन्सार रेट यतातिर बढेको देखिन्छ, भन्सारको ढाडबाट नै आउँदैन, भन्सार बिन्दुबाट नै आउँदैन, यसको तपाईँहरूले निगरानी गर्नु पर्यो भन्नुहुन्थ्यो। अब समस्या यस्तो हो, हामी निगरानी गर्ने ठाउँमा छैनौँ, हामी त अवेरनेस गराउने, सहयोग गराउने, सरकारको लाई घचघच्याउने, सम्बन्धित पक्षलाई घचघच्याउने गरिरहेका छौँ।
तपाईँहरू त आफै उत्पादन गरेर।
यो कुरो हो कि होइन उहाँहरू मात्र कहाँ साँच्चीकै के हो भनेर खोजिरहँदाखेरि हामीले धेरैवटा प्रमाण भेटाइरहेका छौँ। जस्तो लकडाउन भएको बेलामा आयात बढेको देखिन्छ जुत्ताको, र त्यही लकडाउन भएकै बेलामा चाहिँ नेपाली जुत्ताको पनि खपत पनि बढेको देखिन्छ भन्दा चाहिँ लकडाउन भएको बेलामा त चोरी पैठारी हुँदैन थियो, त्यति बेला सरकारको राजस्व पनि सरकार के अरे जुत्ता आयातबाट बढेको छ, नेपाली जुत्ताको उत्पादन र बिक्री वितरण पनि बढेको छ। त्योभन्दा बाहेकको गृहमन्त्री परिवर्तन हुँदाखेरि पनि केही न केही फरक देखिन्छ। त्यसो भएको कारणले हाम्रो 1, 2, 3, 99, 100 सबै त्यसका धेरैवटा समस्या चाहिँ 1 देखि 98 सम्म समस्या चाहिँ चोरी पैठारी भएको छ। त्यो चोरी पैठारीले यतिसम्म कि त्यो चाइनाबाट आयात गर्ने साथीहरू त लगभग लगभग शून्य मनस्थितिमा पुगिसक्नु भएछ। अस्ति उहाँहरू असाध्यै विक्षिप्त हुनुहुन्थ्यो। काठमाडौँ भ्यालीमा त मालै बिक्दैन, आयातै किन गर्नु, हामी आयात त रोकिसक्यौँ, अब तपाईँहरूले आयातकर्तालाई संरक्षण गरेर बिक्रीकर्ता बनाउनुहोस्, तर बिक्रीकर्ता गर्दा चाहिँ नेपाली जुत्ता बेच्ने बिक्रीकर्ता बनाउनुहोस्, यो चोरी पैठारीलाई रोकिदिनु पर्यो, हामी त चोरी पैठारी गर्न जान नि सक्दैनौँ भनेर सबैजनालाई के भन्नुभयो। हामी सबैजना मिलेर अब यसलाई आत्मनिर्भर बनाउनेतिर लागिरहेका छौँ। उत्पादक, बिक्री वितरक सबै च्यानललाई कतिपयलाई अब हामीले औद्योगिकरण, राज्य जुत्ता नेपाली जुत्ताको उद्योग खोलेर औद्योगिकरणमा घोषणा गर्नुपर्छ भनेर लगाइरहेका छौँ हामीले।
अब यो हाम्रो निर्यातको मार्केट चाहिँ कस्तो छ? वार्षिक 1 करोड जोर जुत्ता जति चाहिँ अब निर्यात गरिराखेका छौँ भनेर भन्नुभयो। यो निर्यात चाहिँ कस्तो छ? सरकारले केही फेसिलिटेट गरेको छ? तपाईँहरू आफ्नो क्षमतामा गरिरहनु भएको छ? हाम्रो मार्केट चाहिँ कहाँ हो, कहाँ निर्यात गर्छौँ?
यो निर्यात र बजारी, आन्तरिक बजारीकरण र बाह्य बजारीकरण दुई सेक्टरमा हामीले छुट्याएका छौँ। त्यसलाई आन्तरिक बजारीकरणलाई नेपाली माहौल बनाउने सबभन्दा पहिला अझ निर्यातको क्वेसन गर्नुभएको थियो, मैले यसलाई नै टु बी कन्टिन्यू गरेँ। त्यसमा चाहिँ सिंहदरबारमा नेपाली जुत्ता भन्ने अभियान चलाउँदैछौँ। अब हामी सिंहदरबारभित्र चाहिँ जो नेपाली जुत्ता लाउनु परेन, आज हामीले तपाईँले मैले या प्रधानमन्त्रीले वडा सदस्य सबैले नेपाली खोजेर नलाउने हो भनेदेखि पहिला गाउँका जग्गाहरू बाँचिसके, गाउँका घरहरूमा झार उम्रिसके, अब काठमाडौँ लगायतका सबै सिटीका सटरहरू खाली हुँदैछन्, अब कोठा भाडा लाग्दैन,
सिंहदरबारमा नेपाली जुत्ता अहिले नै पनि त्यो समस्या देखिन थाल्यो।
कोठा भाडामा लाग्दैन। किन लाग्दैन भने उत्पादन नगरेपछि जनशक्ति चाहिँदैन, जनशक्ति नभएपछि ल्यायो बेच्यो सकिगयो, त्यो पनि बेच्ने मान्छे अब त्यति गर्दा गर्दै मान्छे बाहिर जान्छ, लाउने मान्छे पनि हुँदैन, नेपाल मरुभूमि हुन्छ। यदि औद्योगिकरण नगर्ने हो भने नेपाल मरुभूमि हुन्छ। यो भन्दाखेरि हलुका वर्ड फिलिङ्स हुन्छ, एकदम पीडादायक अवस्था छ, असाध्यै धेरै गाह्रो। अब एकदम आज अहिले निमेषमा, मिनेटमा होइन निमेषमा नै सोचेन भनेदेखि अब मरुभूमिबाट बचाउनु पर्छ। त्यो मरुभूमि बचाउनलाई चाहिँ हामी फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले लिड गर्न चाहिरहेका छौँ। औद्योगिकरण नेपाल गर्नको लागि जुत्ता चप्पलबाट आत्मनिर्भर गराउने भनेर लगाइरहेका छौँ। त्यसमा एउटा मैले अहिले नै भने, प्रधानमन्त्रीले त्यो गाडीबाट उहाँको कार्यालयमा ओर्लिँदै गर्दा मेरो जुत्ता नेपाली छ कि छैन भनेर खुट्टा कमाउनु पर्यो नि, मुटु कमाउनु काप्नु पर्यो नि, उहाँको मन दुख्नु पर्यो नि।
यसको लागि मैले यसो भनिरहँदाखेरि आम पब्लिकलाई, आम उपभोक्तालाई के त प्रधानमन्त्रीले लाउने, सचिवहरूले लाउने हायर क्याटेगोरीका जुत्ताहरू छ त नेपालमा भन्ने क्वेसन हुनसक्छ। म यहीँबाट आन्सर दिन तयार छु। तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै जुत्ता बनाउन तयार छौँ हामी, जस्तो बनाउन तयार छौँ, बनिरहेको छ, बजारमा पाइरहेको छ।
त्यो क्वालिटी मेन्टेन गर्न तयार छौँ।
विडम्बना हामीले के मानसिकता चेन्ज गर्न सकिरहेको छैनौँ भने, के मानसिकता चेन्ज गराउँदैछौँ भने नेपालमा बनेका नेपाली जुत्ताहरू पनि मल्टिनेसनल कम्पनीको क्याटेगोरी, क्वालिटी बराबरको फेसन, आजको मोडेल, त्यही अनुसारको डिजाइन सबै छ भन्ने कुरा देखाउनलाई, बुझाउनलाई, सुनाउनलाई सकिरहेको छैनौँ। यो कमजोरीलाई हामीले फुलफिल गर्नलाई, जरैदेखि निकाल्नलाई हामीले सिंहदरबारदेखि वडा कार्यालयसम्म नेपाली जुत्ताको अभियान चलाउनुपर्छ भनेर लगाइरहेका छौँ। यसले आन्तरिक खपत बढाउँदछ, आन्तरिक जुत्ता, आन्तरिक रूपमा नेपाली उत्पादन प्रयोग गर्ने बानी र माहौल बढाउँदछ र नेपाललाई आत्मनिर्भर बनाउँदछ। र नेपालमा यदि त्यसो गरिएन भने अहिले रेमिटेन्सले चलिराखेको राज्य आज समस्या छ नि, रेमिटेन्सले चल्छ बल्ल बल्ल, रेमिटेन्स वालाकै खातामा पैसा छ, सरकारको खातामा पैसा छैन, तलब खान पैसा छैन, नुन किन्न पैसा छैन। अब यो धेरै समय होइन, 6 महिना, 8 महिना, 10 महिना, 1 वर्ष, 2 वर्षभित्रमा रेमिटेन्स आउन छाड्छ। किनभने अहिलेसम्म केही न केही त होला मेरो देशमा भन्ने मान्छेहरू केही पनि हुँदैन भन्ने भइदियो भनेदेखि रेमिटेन्स आउन छाड्छ एक। दोस्रो नम्बरमा शिक्षित दक्ष जनशक्ति गएका विकसित देशहरूले विभिन्न खाले बसोबास गर्न योग्य प्रमाणपत्रहरू दिन थालेका छन्, उहाँहरूको सर्टिफिकेट। त्यसले गर्दाखेरि पनि ती मान्छेहरू फेरि त्यहीँ बस्न थाल्दाखेरि रेमिटेन्स आउन थाल्छ, छाड्छ। र दोस्रो क्याटेगोरीमा रेमिटेन्स आउन छाडेको अर्को 6 महिना, 9 महिना, 1 वर्षभित्रमा नेपालमा भएका जग्गा जमिनहरू बिक्री गरेर दोस्रो बाटो, इलिगल बाटो, ग्रे मार्केटबाट पैसा बाहिर जान्छ र नेपाल मरुभूमि हुन्छ। यो पीडादायक अवस्था हो। यहाँ आज यो कुरा सुनिरहँदाखेरि जो जो जुन जुन ठाउँबाट जिम्मेवार हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुपर्दछ, सोच्नुपर्दछ, जिम्मेवार हुनुपर्छ, यो सरकार गम्भीर हुनुपर्छ। त्यो सँगसँगै म अर्को भन्छु, हामी पनि गम्भीर हुनु जरुरी छ। हामीले धेरैवटा फोरममा उठाइरहेका छौँ, के छ भने बोल्ने फिलिङ्सै नगर्ने, यो गर्ने अधिकार कसैलाई छैन। हामी नेपाली जुत्ता उत्पादन गरिरहेका छौँ भने हामी नेपाली जुत्ता चप्पल उत्पादन गर्ने त कम्पलसरी रूपमा लाउनुपर्छ। त्यो सँगसँगै हामीले सकेसम्म नेपालमै उत्पादन भएका अरू कुराहरू पनि प्रयोग गर्ने बानी बसाल्नुपर्छ। बिस्तारै बिस्तारै क्रमिक रूपमा नेपाली उत्पादनलाई माया गर्नुपर्दछ, खोजेर प्रयोग गर्नुपर्छ। यो भनेको नेपाली उत्पादनलाई सदस्यता मात्रै दिइरहनुपर्छ भनेको होइन, नेपाली उत्पादन प्रतिस्पर्धी पनि बन्नुपर्दछ र हामी बनिरहेका छौँ। नेपाली फुटवेयर इन्डस्ट्रिजको हिसाबमा भन्नुहुन्छ भने नेपाली फुटवेयर, नेपाली जुत्ता चप्पल प्रतिस्पर्धी रूपमा बजारमा आइरहेको छ। प्रधानमन्त्रीदेखि एउटा सदस्यसम्म र तपाईँ हामी आम पब्लिकले खोजेर प्रयोग गरिदिनु पर्ने जरुरी छ। र योले चाहिँ के गर्छ, नेपाली जुत्ता उद्योगलाई मात्रै स्थापित गर्छ होइन, नेपालीत्व बढाउँदछ। अब रह्यो यो आन्तरिक बजारका कुराहरू। आन्तरिक बजारमा त यसलाई विभिन्न त्यसो गरेर हामीले विभिन्न माध्यमबाट डिलर डिस्ट्रिब्युटरदेखि लिएर धेरैवटा कम्पनी एकै ठाउँमा बसेर कमन आउटलेट खोल्ने, प्रतिस्पर्धीहरू नै 8वटा 10वटा मिलेर एउटै आउटलेट खोल्ने, एकै ठाउँमा बजारीकरण गर्ने, नेपाली जुत्ता पाउने ठाउँलाई क्षेत्र निर्धारण गर्ने, बजारीकरणलाई पुरा राति नसुतिकन ध्यान दिएर सोचेर हामीले अध्ययन गरेर त्यो काम गरिरहेका छौँ। त्यसले पनि थप आन्तरिक खपत बढाउँदछ भन्ने गरेका छौँ। अब रह्यो बाह्य खपत। बाह्य खपतको कुरा गर्नुहुन्छ भने हाम्रा तिनवटा चारवटा क्याटेगोरीबाट बाह्य खपत या बाहिरी बजारलाई हामीले हाम्रो ग्रिपिङमा ल्याउन सकिन्छ र हाम्रो वस्तु बेच्न सकिन्छ भन्ने हाम्रो अनुमान छ। त्यो भनेको एउटा अहिले सबैभन्दा बढी नेपालबाट विदेश गइरहनु भएका, लाखौँ सङ्ख्यामा गइरहनु भएका जो दक्ष जनशक्ति या अदक्ष जनशक्ति भएर कमाउने लेभलमा जानुभएको छ, उहाँहरू सबैभन्दा धेरै राष्ट्रवादी हुनुहुन्छ। उहाँहरूले जाँदाखेरि र वहीँ बस्दाखेरि पनि नेपालबाट नेपाली नै जुत्ता खोजेर लगाइदिनुहोस् भन्ने मेरो अनुरोध छ। र विदेशमा भएका नेपालीहरूलाई र तपाईँका साथीहरूलाई पनि पोटेट गरिदिनुहोस्, अनुरोध गरिदिनुहोस्, नेपाली उत्पादन, नेपाली जुत्ता चप्पल लगाइदिन भन्ने मेरो अनुरोध छ।
विदेशमा भएका नेपालीहरूलाई
त्यसमा तपाईँहरूले क्वालिटी र प्राइस, मोडल र डिजाइन केहीमा पनि कम्प्रोमाइज गर्नु पर्दैन, हामी तपाईँहरूलाई त्यो दिन तयार छौँ भन्ने हाम्रो अनुमान छ, अनुरोध छ। दोस्रो कुरो, हामीले व्यवसायीहरूले गर्नुपर्ने नेपाली वेशभूषा, चालचलन, संस्कृति भएका विभिन्न इन्डियाकै कतिपय ठाउँमा, बर्मा, भुटान लगायतका देशमा हाम्रा मोडल डिजाइन, हाम्रा टेस्टहरू बिक्री हुन्छन्, त्यसमा बजारीकरण गर्नलाई हामीले होमवर्क गरिरहेका छौँ। तेस्रो, नेपाल सरकारले जहाँ जहाँ अहिले एम्बेसीहरू खडा गरेको छ, वाणिज्य दूतहरू छ। त्यो एम्बेसडर भनेको चाहिँ राजनीतिक प्रतिनिधि मात्रै होइन, राजनीति भएको खम्बा र मेरुदण्ड भनेको आर्थिक रूप हो र आर्थिक प्रतिनिधि बनाऊ। त्यसमा नेपाली जुत्ताको विषयमा त्यहाँका नेपाली जुत्ता बिक्री वितरण गर्ने या त्यहाँका चेम्बर अफ कमर्सहरूलाई हाम्रो कम्युनिकेसन गराइदिनुहोस्, कनेक्सन गराइदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। चौथो भनेको त्यो भइरहँदाखेरि हामीले अर्को बजार के हो भने विकसित देशहरूमा म्यानुअल्ली र नेचुरल्ली कुराहरूको अभाव भएको छ। त्यो दुइटै कुरो नेपालमा छ। नेपालमा पाइने प्राकृतिक जन्य चिजबाट बनेका जुत्ता चप्पल र हातले बनाएका कुराहरूलाई निर्यात गरेर र हातबाट र या सिपबाट धेरै लगानी हुनुपर्ने कुराहरूलाई त्यहाँ निर्यात गर्दा त्यहाँ बनेका चिजहरूभन्दा सस्तो, आकर्षक र स्वास्थ्यवर्धक पाइन्छ। त्यसलाई सरकारका परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, निकासी प्रवर्धन केन्द्र, वाणिज्य मन्त्रालयको कनेक्सनमा त्यो गरिदिनुहोस् भन्ने हाम्रो त्यो अनुरोध छ। अर्को लास्टको अप्सन चाहिँ हाम्रो एकदम जटिल अप्सन छ र त्यो ठुलो अप्सन हो। नेपाल दुईटा यस्तो ठाउँमा छ, लगभग लगभग 150 150 करोडै भनौँ जनसङ्ख्या, 150 करोड 150 करोड जनसङ्ख्या भनेको 3 अर्ब जनसङ्ख्याको बिचमा नेपाल छ। ती मान्छेहरूलाई, त्यो पपुलेसनलाई हाम्रो जुत्ता लगाउन दिन पाएदेखि धेरै ठुलो बजार थियो। हामी चाइनापट्टिको रूपमा पूर्ण रूपमा जिरो छौँ, हामीले केही गर्न सकेकै छैनौँ र हामीले ठम्याउन पनि सकिरहेका छैनौँ, ठम्याउन नै सकिरहेका छैनौँ।
हामी गर्ने के भन्ने पनि थाहा छैन।
त्यो रूपमा फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन गम्भीर छ, सोचिरहेको छ। दक्षिणतिर चाहिँ केही हदमा अहिलेसम्म निर्यात भएको सबैभन्दा ठुलो जुत्ता निर्यात हुने मुलुक इन्डिया हो। यसलाई दुई तिनवटा कुराको तरिकाले नेपालमै बनेको भनेर या नेपालीहरू इमान्दार छन्, राम्रो क्वालिटीको पठाउँछन् भनेर, र अहिले दक्षिणपट्टि इन्डियामा निर्यात गर्न सक्ने अर्को प्रबल सम्भावना के छ भने इन्डियाले सकेसम्म चाइनाका वस्तुहरू कम खपत गर्ने अघोषित निर्णय मनस्थितिका कारणले चाइनिज लुक्समा या कोरियन लुक्समा या इन्डियाभन्दा बाहिर जे इन्डियामा जे सप्लाई हुन्थ्यो या जे आयात हुन्थ्यो त्यो लुक्समा त्यो क्वालिटीमा प्रोडक्ट गराएर बढी निर्यात गर्न सकिन्छ कि भनेर लागिरहेको छौँ। यी दुई तिनवटा कुराहरूमा हाम्रो निर्यातका कुरा बाह्य रूपमा बजारीकरणको मेहनत गरिरहेको छौँ। आन्तरिक रूपमा त हामी जसरी पनि स्थापित गर्छौँ र हामी पूर्ण रूपमा आत्मनिर्भर बन्दछौँ।
यो कच्चा पदार्थको आपूर्तिको कुरा चाहिँ कस्तो छ? तपाईँहरूले के के समस्या झेल्नुपर्छ, कति आयात हुन्छ, कति हामी कहीँ उत्पादन हुन्छ, के छ यो कच्चा पदार्थको कुरा?
कच्चा पदार्थको कुरा गर्नुपर्दा चाहिँ कस्तो छ भने हामी आजभन्दा 10 वर्ष अगाडि 10% 8% मात्रै र मेटेरियल्स नेपालको प्रयोग गर्थ्यौँ। आज 35-40% र मेटेरियल्सहरू नेपालको प्रयोग हुन्छ। तर त्यहाँभन्दा बाहेकका पनि र मेटेरियल्सहरू दोस्रो तेस्रो कन्ट्रीहरूबाट ल्याउनु पर्ने हुन्छ। कतिपय चिजहरू अलि लामो समय नै त्यहाँबाट ल्याउनुपर्छ। नेपालको जनसङ्ख्याको हिसाबले त्यस्ता र मेटेरियल्सको म्यानुफ्याक्चरिङ यहाँ गर्दाखेरि ओभर कस्टिङ हुने सम्भावना हुन्छ। र अब रहेको कुरो त्यो 40बाट 70%सम्म चाहिँ पुर्याउन सजिलो छ। त्यो कुरालाई चाहिँ हामीले प्रोटेक्ट गरिरहेका छौँ। जुत्तै नेपालमा आयात गर्ने साथीहरूलाई र मेटेरियल्सको यहीँ उत्पादन गर्नुहोस् भनेर भन्छौँ हामी। अनि र मेटेरियल्स चाहिँ आयात गर्ने निर्यात के अरे आयात गर्ने साथीहरूलाई पनि र मेटेरियल्सको फ्याक्ट्री राखौँ भन्छौँ हामी। हामी नैहरू पनि जस्तो रन सुज, हाम्रो रन सुजले पनि सोल बनाउने लगायतका दुई चारवटा र मेटेरियल्सको प्लान्टहरू थप्ने राख्ने गर्ने गरिराखेका हुन्छ। यो अर्थमा हामी प्रत्येक वर्ष 5%, 7%, 10% त बढ्दैछौँ। त्यो हुँदाहुँदै पनि कतिपय चिजहरू 70%भन्दा माथितिर नेपालमै र मेटेरियल्सको आत्मनिर्भर बनाउनु चाहिँ गाह्रो छ। किनभने त्यसो हुँदा चाहिँ विश्व बजारमा प्रतिस्पर्धा गर्न कतिपय चिजहरू क्वालिटीले नधान्न सक्दछ। यो कुरालाई हामीले मध्यनजर गरेका छौँ र सँगसँगै अगाडि बढेका छौँ।
रन सुजको तपाईँ आफै उत्पादक, त्यसको अवस्था चाहिँ कस्तो छ, मार्केट कस्तो छ, मार्केटमा कति हिस्सा छ तपाईँहरूको, कस्टमरले कस्तो फिडब्याक दिन्छन्, तपाईँहरू आफैले पनि अनुभव गर्नुहुन्छ होला, के छ यो चाहिँ?
रन सुज नेपालको पपुलर ब्रान्ड हो। यो सबै जिल्लाहरूमा पाउँदछ र हामी चाहन्छौँ सबै गाउँपालिका नगरपालिकामा 753वटै नगरपालिकामा पुर्याउनु पर्दछ भन्ने हामीले चाहन्छौँ। रन सुज कम्प्लिट त फुटवेयर प्रडक्ट हो। तपाईँ जुत्ता चप्पल चाहनुहुन्छ भने सबै फुटवेयर प्रडक्टको फुटवेयरको सोलुसन रन सुजलेमा हुन्छ। सबै क्याटेगोरीको छ, सबै भेराइटीको छ, सबै उमेर समूहको छ, लेडिज जेन्ट्स सबैलाई छ र फेसन र क्वालिटीसँग म्याचिङ हुने प्राइस छ।
फेसन र क्वालिटीसँग म्याचिङ हुन्छ प्राइस चाहिँ, जस्टिफिकेसन छ।
प्राइस छ, जस्टिफाई हुन्छ, जस्टिफाई हुन्छ।
अब जस्तो हामीले तपाईँहरूले उद्योग सञ्चालन गर्दाखेरि चाहिँ यो ऋण त लिनुपर्छ होला, अब सबै तपाईँहरू आफ्नो क्षमताले पनि धान्नुहुन्न। ब्याङ्कहरूले ऋण प्रवाह गर्दा अब बिचमा ब्याजदर तलमाथि भइराख्ने अथवा मार्केट पनि अब अहिले त भनौँ न एक हिसाबले आर्थिक सङ्कटको डिलमा नै उभिएका छौँ, व्यापारलाई पनि असर गरिराखेको होला। यो चाहिँ कस्तो छ तपाईँहरूलाई, तपाईँहरूको ऋणको चक्र, व्यापारको चक्रले चाहिँ कतिको प्रभाव पारिरहेछ?
बैङ्कले अहिले कस्तो गरिराखेको छ भने बैङ्कको पोलिसी चाहिँ एकदम स्टोर नभएको अनि फ्रिज नभएको पानीपुरी चटपटे बेच्नुपर्ने पसलहरूको जस्तो व्यवहार गरिरहेका छन् बैङ्कहरूले हामीहरूलाई। उहाँहरूसँग पैसा स्टक हुन्छ भने डिपोजिटरलाई ब्याज पनि 12%बाट 3%मा झार्न उहाँहरूलाई लाज घिन सरम केही लाग्दैन। र हामीलाई पैसा दिनुहोस् भनेर बिहान डकुमेन्ट आफै बनाउन या डकुमेन्टलाई धेरै मतलब नगर्न या राष्ट्र बैङ्कको नियमलाई आफू अनुकूल बनाउन लबिङ गर्नसम्म केही लाग्दैन। जब पैसा टाइट हुन्छ, सबै बैङ्कमा टाइट छ र क्लाइन्ट अब अन्त बाहिर जान सक्दैन भन्ने हो भने घर खेत र उसको परिवारसँग भएको सुन सहित बेचेर इन्ट्रेस्ट तिराएर सडकमा निकाल्न पनि बैङ्क तयार हुन्छ। यतिसम्म कि तपाईँहरू मिटर ब्याजी, यो ब्याजी, यो उयो आदि भनेर भनिरहेका छौँ हामीले। सबैभन्दा धेरै ठुलो भयो नेपालको प्राइभेट सेक्टरका बैङ्कहरू मिटर ब्याजी। मिटर ब्याजीमा पनि के हो भने एनालाइसिस पनि, बिजनेस एनालाइसिस पनि गर्नु पर्दैन बैङ्कलाई उसँग पैसा भएको बेलामा। आज एउटा कल्पना गर्नुहोस् त, सबै बैङ्कको टार्गेट हुन्छ यति ऋण लाउने, यति डिपोजिट उठाउने, यति स्किम दिने। यस्तो गलत परिपाटी चलिरहेको छ। पछिल्लो 5 वर्षमा त यो प्राइभेट बैङ्कका यो बैङ्क कुन बैङ्कले लिडिङ गरिरहेको छ भन्ने हुन्छ। एउटा फटा बैङ्कले स्किम लाएर लिडिङ गरिरहेको भने अरू सबै बैङ्क सर्भाइभ हुनको लागि उसको पोलिसीमा पछि पछि लाग्नुपर्छ र सबै क्र्यास हुन्छ।
पछि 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 दौडिनुपर्छ।
त्यसो भएको कारणले राष्ट्र बैङ्क पनि असाध्यै त्यो बैङ्कलाई खेल्ने ठाउँ दिएर मात्रै अनुगमन गरिरहेको छ भन्ने हाम्रो अनुमान छ। र बैङ्कहरूले त यति धेरै दुःख दिइरहेका छन्, म यति धेरै पीडा पोख्नै मन छैन मलाई, यति धेरै नेगेटिभ कुरा गर्नु मन छैन, तर त्यो मनले दिमागले कन्ट्रोल गर्दा गर्दै पनि बैङ्कप्रति चाहिँ मनले नै कन्ट्रोल गर्न नसक्ने गरी बैङ्कले व्यवहार गरिरहेका छन्। यो रोकिएन भनेदेखि बैङ्कहरू डाटामा मात्रै नाफा देखिन्छन् र बैङ्कहरू नै सबभन्दा पहिला धाराशायी हुन्छन्।
पछिल्लो समय त्यो ब्याङ्कको खराब कर्जाको दरलाई हेर्दाखेरि पनि तपाईँले सङ्केत गर्नुभएको कुरालाई पुष्टि चाहिँ गर्न खोज्छ। खराब कर्जा बढिराखेको छ, ब्याङ्कहरूको प्रतिफल पनि निकै कमजोर बन्दै गइराखेको छ,
मेरो अनुमान र बाहिर सुनेका हल्लाहरू अझ एउटा त के देखिन्छ भने मध्यम स्तरीय हामी जस्ता क्लाइन्ट नहुने हो भने बैङ्कको नाफा झन् डाटामा मात्रै देखिन्छ। अलि पहुँच हुने एउटा बैङ्कमा एउटा बैङ्कका सञ्चालक अर्को बैङ्कको ऋणीहरूको चाहिँ सधैँ क्यापिटलाइजेसन गरेर हिँड्ने, मध्यम वर्गका मान्छेहरूलाई चाहिँ बिहान बेलुका दिउँसो राति चिमटेर प्रत्येक दिन ब्याज बढाएर अनि त्यहाँबाट 6-6 महिनामा रिन्यू गर्ने बहानामा त्यो एग्रिमेन्ट चेन्ज गराएर सबै थोक गरेर पेलिराखेका छन्। यदि राज्य सम्भ्रान्त हुने हो भने, यदि राज्य सबै राज्यको जीवनस्तर, राज्यका पपुलेसनको जीवनस्तर सुधार्ने हो भने मध्यमवर्गीय र निम्नवर्गीय उद्योगीहरूलाई स्थापित गरेन भने इन्डियाको अर्थतन्त्र जस्तो हुन्छ नेपालको अर्थतन्त्र। त्यो भनेको भयङ्कर डरलाग्दो हो। इन्डियाको अर्थतन्त्रको 50% हिस्सा चाहिँ 10% मान्छेसँग छ भन्ने हल्ला छ नि, त्यो राम्रो होइन। जस्तो साउथ कोरिया, चाइना, विशेष गरी अझ भियतनाम लगायतका अहिले पछिल्लो चरणमा विकसित भइरहेका देशहरूमा चाहिँ टोटल इकोनोमिक्सको 70% जति चाहिँ 70% इकोनोमिक्स चाहिँ त्यही 70% मान्छेसँगै हुन्छ, मध्यम वर्गसँगै ओगटेको हुन्छ र निम्न वर्गीयलाई मध्यम वर्गसम्म लानलाई फेसिलिटेट हुन्छ।
मध्यम वर्गले ओगटिरहेछ।
तर कतिपय देशहरूमा चाहिँ के हुन्छ भने टोटल त्यो 10% 5%ले ओगट्यो भने चाहिँ त्यो देश विकास हुनलाई सबै पपुलेसनहरू खुसी समृद्धि बनाउनलाई गाह्रो हुन्छ र यो नेपाल सरकारले र राष्ट्र बैङ्कले यो कुरालाई ध्यान दिनु जरुरी छ।
यो जस्तै उत्पादक अब हामी आफै नेपालमा भनौँ न जस्तै ल जुत्ता चप्पललाई आत्मनिर्भर हुन खोजिराखेका छौँ, यो गरिराखेका छौँ भनेर सरकारले पनि फुर्ती फार्ती गरेर कहिलेकाहीँ डाटाहरू पेस गर्दै गर्दा चाहिँ यो जुत्ता उत्पादकहरूलाई चाहिँ ब्याजमा 1-2% सहुलियत दिउँ अथवा केही फेसिलिटेट गरौँ भनेर राज्यले चाह्यो भने सक्दैन। यतातिर चाहिँ किन ध्यान जाँदैन राज्यको?
हामीले के भनेको छौँ भने राज्यलाई हामीलाई केही पनि फ्रीमा चाहिँ नदेऊ, हामीलाई फ्रीमा नदेऊ भनेको छौँ राज्यलाई। अहिले हामीले अनुदान नदेऊ, फेसिलिटेट त गर, अनुदान भने पैसा फ्रीमा नदेऊ, ब्याजमा सब्सिडी देऊ,
ब्याजमा सब्सिडी दिन सक्यो नि त राज्यले।
ब्याजमा सब्सिडी देऊ। बाबा दुनियाँको कागजपत्र मात्रै पेस गरेर नाटक गरिरहेको छ सरकार भनेदेखि, सरकार नाटक मञ्चन गरेर हेरेर बसिरहेको छ भने कम्तीमा नि यो जुत्ता उद्योगलाई 5 वर्ष ब्याजमा सब्सिडी मात्रै दियो भनेदेखि, बिजुलीमा आधी सब्सिडी मात्रै दियो भनेदेखि, इन्कम ट्याक्समा केही सब्सिडी मात्रै दियो भने, भ्याटको 13%लाई जुत्ता उद्योगलाई 3 वर्षलाई 4 वर्षलाई 5 वर्षलाई मात्रै 5% 7% बनायो भनेदेखि हामी 3 वर्षभित्रमा पूर्ण आत्मनिर्भर हुन्छौँ। 5 वर्षभित्र प्रत्येक वर्ष अहिले जति निर्यात छ त्यसको 100-100% बढाएर लान सक्छौँ। र त्यो सरकारले यो राज्यले कल्पनै गर्न नसकेको उदाहरण फुटवेयर सेक्टर बन्न सक्दछ।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, आम नेपाली नागरिकहरूलाई, नीति निर्माताहरूलाई चाहिँ यहाँको के आग्रह छ, के भन्न चाहनुहुन्छ?
म आदरणीय दर्शक उपभोक्ता सम्पूर्णलाई एकपल्ट नेपाली उत्पादन हेरिदिनुहोस्, एकदम कुल्ली सोच्ने बेला आएको छ। हामी राष्ट्र बचाउनका लागि पनि नेपाली उत्पादन या नेपाली उत्पादनलाई माया गर्नुपर्ने अवस्था छ। माया र सदस्यता सधैँ मात्रै होइन, हामीलाई प्रतिक्रिया दिनुहोस्, हामी सर्भिस दिन, क्वालिटी दिन, प्राइस दिन तयार छौँ। अर्को नीति निर्मातालाई मैले धेरै कुरै भन्न पर्दैन, चुनावभन्दा 10 दिन अगाडि तपाईँहरूलाई जस्तो दिमाग आउँछ त्यस्तै गरिदिनुहोस्। चुनावभन्दा 10 दिन 15 दिन अगाडि त सबै जनतालाई राम्रो गर्नुपर्छ, जनता कहाँ जानुपर्छ, जनताले भने मान्नुपर्छ भन्ने छ नि, त्यस्तै गरिदिनुहोस्। कम्तीमा पनि आत्मा केही नै राज्य बचाउनु पर्यो, राज्य बचाउनलाई भाषण गरेर हुँदैन, काम गरौँ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद यहाँको मिडिया र यहाँलाई पनि हाम्रा कुराहरू फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनका कुराहरू राख्न मौका दिनुभयो। धन्यवाद सम्पूर्ण दर्शकलाई हाम्रा कुरा सुनिदिनु भयो।